दर्शकवृन्द नमस्कार, एचआर पौडेल अफिसियल युट्युब च्यानलमा स्वागत गर्दै दर्शकवृन्द भुन्टी सिरियलको नयाँ रिभ्यूमा तपाईहरुलाई स्वागत गर्दछु। दर्शकवृन्द, बिचरा भुन्टीलाई जहिले पनि दुखै दुःख परेको छ। यति बेला भीमले दुई दिन दुःख दिइरहेको अवस्था छ भने दर्शकवृन्द उता भूपेन्द्रले पनि यति बेला तिम्रै कारणले नै यस्तो भएको हो भनेर भनिरहेको छन्। दर्शकवृन्द, आखिर के भुन्टीले राम्रो गर्दा पनि नराम्रो हुने हो त? प्रहरी चौकी जान्छु भनेर जाँदै थिए भीम, उनले रोक्ने कोसिस गरिन्, तर उनले रोक्ने कोसिस गर्दा गर्दै पनि जे गर्नुहुन्छ गर्नु, जे हुन्छ हुन्छ, म प्रहरी चौकी गएँ भनेर हिँडेका ती भीम आखिर अब प्रहरी चौकी जाँदै निर्णय गरेका छन् भने उता भुन्टीले पहिला त धम्की दिएकी थिइन्, तर पछि आएर उनी डराएकी छिन्। दर्शकवृन्द, अब के साँच्ची नै उनी डराए जस्तै होला त? दर्शकवृन्द, उनी डराउँदै भित्र आउँछिन् र उनले ससुरालाई फोन गर्छिन्, तर ती बालकुमारी पापिनी सासूले उठाउँछिन् र उनले उल्टै भुन्टीलाई थर्काउँछिन्। दर्शकवृन्द, तेरै कारणले गर्दा यस्तो भएको हो, अब तेरै कारणले तैँले गर्दा दाजुभाइ मिलेका पनि यति बेला अलग अलग हुनु पर्यो, झगडा भयो, आखिर तैँ न होस् सबै बिगारा भनेर भनिरहेको अवस्था छ। दर्शकवृन्द, हो अब यति बेला फेरि बालकुमारीले उनलाई खराब देखेकी छिन्। बालकुमारीले फोन रिसिभ गरेर कुरा गरिसकेपछि ससुरा आउँछन् र ससुराले भन्छन् कोसँग कुरा गरिस् भन्दा उनले तिम्री प्यारी बुहारीसँग गरे, तिम्रा ससुरा बुहारी मिलेर यस्तो गरेका छौ, भीमलाई छोरो होइन जस्तो गरेका छौ भनेर भनिरहेको अवस्था छ। दर्शकवृन्द, आखिर किन यति नराम्रो देखिरहेकी छिन् त उनले? हो दर्शकवृन्द, त्यत्तिकैमा भुन्टी धेरै रुन्छिन्, धेरै रुँदै रुँदै फोन गर्छिन् र उनले भन्छिन् ठिकै छ सासु आमा, तपाईँले जे भन्नुभयो ठिकै छ, मै यो खराब, मैले सजाय भोगुला भनेर भनेकी छिन्। फेरि भीमलाई फोन गरेर सम्झाउन भन्छिन् भुन्टीले ससुरालाई र ससुराले पनि फोन गरेर भन्छन् भीमलाई, तर ती भीमले सम्झिरहेको अवस्था छैन। दर्शकवृन्द, त्यति बेला उनी सरासर चौकी हिँडिरहेका छन्। उनले म मर्छु, तैँले भूपेन्द्रलाई घरमा पुलिस लिएर भूपेन्द्रलाई चौकी पठाइस् भने म झुन्डेर मर्छु भनेर ती बुवाले भन्दै गर्दा पनि उनी अन्तत मरे मर्छन्, किन धम्की दिएका छन् म भन्दै उनी अगाडि बढिरहेका छन् र उनले सोचेका छन् मैले पनि पैसा कमाएँ भने त बुवाले माया गर्नुहुँदो रहेछ भन्दै अगाडि बढिरहेका छन्। त्यतिकै क्रममा भुन्टीले भूपेन्द्रलाई फोन गरेर घरमा बोलाउँछिन्। दर्शकवृन्द, घरमा बोलाइसकेपछि त्यहाँ उनीहरूबीच कुराकानी हुन्छ र भूपेन्द्र यति बेला धेरै तनावमा छन्। भुन्टीले तिमीले गर्दा नै यस्तो भएको हो, मैले हस्पिटल लान्न भनेकै थिएँ पनि भनेका छन्, तर के गर्नु, बिचरा भुन्टीले सबैको भलो चिताउने मान्छे न परिन्, सबैलाई माया गर्ने मान्छे न परिन्, आखिर किन त्यस्तो हुन्थ्यो र दर्शकवृन्द उनले सोचे जस्तो त पक्कै हुने थिएन होला। हो दर्शकवृन्द, त्यत्तिकै क्रममा तिनीहरूबीच कुराकानी हुन्छ र भुन्टीले तपाईँ ननिस्किनुहोस् बाहिर, अब तपाईँ यहीँ भित्रै बस्ने हो भनेर भनिरहेकी छिन्। त्यहाँबाट उनी चुक्कल लगाएर घर बाहिर निस्किन्छन्। दर्शकवृन्द, अब त्यहाँ फेरि टुप्लुक्क भूमिका आइपुगेकी हुन्छन् र उनले कुरा गर्छिन्, के भयो, किन तनावमा हुनुहुन्छ भन्दा तपाईँ भीमले पुलिस लिएर आउनुहुन्छ भनेर जानुभएको छ। भीम पुलिस लिएर आउनुभयो भने के होला भन्दा फेरि उल्टै भन्छन्, पहिला त जसको गल्ती छैन ऊ किन डराउने भन्नुहुन्थ्यो, अहिले किन चाहिँ डराउनु भएको छ, भूपेन्द्र दाईको पनि त गल्ती छ नि भनेर फेरि उल्टो उनले हकारेकी छिन्। आखिर भुन्टीलाई किन यसरी सबैले हेला गरिरहेका छन् त दर्शकवृन्द? त्यस्तै उता भीम भने चौकी जान्छु भनेर ती शङ्करेको कोठामा गएका रहेछन्। शङ्करे र उनका साथीहरू त्यहाँ बसिरहेका थिए र उनीहरूले कुरा गरिरहेका छन् र उक्साइरहेका छन्, तिमी चौकी गएनौ भने भोलि जे पनि हुनसक्छ तिमीलाई, तिम्रो एउटा दाइ थियो, अब त हामी तिन तिनवटा दाइ छौँ, अब के टेन्सन गरेका छौ भनेर भन्छन्। र ती भीमले भन्छन् मेरो बुवा मर्छु भन्नुभएको छ, प्रहरी चौकी गइस् भने मलाई बुवा मर्नुभयो भने कसले अंश दिन्छ भन्छन्। फेरि उता तिनीहरूले भनेका छन् हामी अंश दिलाउँछौँ नि, हामी हुँदाहुँदै चाहिँ तैँले किन टेन्सन गरेका छस्, मैले त पहिल्यैदेखि भनेको थिएँ भनेर उक्साइरहेका छन्। र अन्तत उनी फेरि चौकी जाने निर्णय गर्छन् र हुन्छ म जान्छु भनेर हिँड्दै गर्दा त्यहाँ बाटोमा सुकुमायासँग उनको टक्कर हुन्छ। दर्शकवृन्द, सुकुमायासँगको उनको जब टक्कर हुन्छ, सुकुमाया आउँदै गरेकी छिन्, उनी बिच हेराहेर हुन्छ। आखिर सुकुमायाले अब भुन्टीकी मितिनी सुकुमाया अब उनलाई कारवाही गर्नेछिन् र अब भुन्टीलाई र भूपेन्द्रलाई अन्याय जो परेको छ सुकुमायाले अब त्यो निसाफ दिलाउनेछिन् पनि भनेर चाहे, किनभने जहाँ दुःख हुन्छ त्यहाँ सुकुमाया आउने गर्छिन्।
हो दर्शकवृन्द, भुन्टीले सुख पाउनुपर्छ र भूपेन्द्र र भुन्टीलाई दुःख दिनेलाई कारवाही हुनुपर्छ भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। भुन्टी र भूपेन्द्रको फ्यान हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नु नभुल्नुहोला। फेरि अर्को भिडियोमा भेटौँला। हस्त नमस्ते।